बगेको चाहिँ नहेर्नु।
बगेको चाहिँ नहेर्नु अरे, नहेर्नु अरे, बगेको।
ल आजको हाम्रो
लिम्बूको बसेको त भोट डाँडै छैन कि।
अनि त्यहाँनिर जस्तै अपरेसन गरेको मान्छेलाई बिएनसीमा आलुसँग भात दिन्छ।
ल हाम्रो काप्लेपाटीबाट यात्रा सुरु भइसकेको छ। अगाडि मेरो श्रीमतीज्यूको अवस्था हेर्नु होला। सो फाइनल्ली अहिले चाहिँ हाम्रो यात्रा हुन आँटिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले 3:30 भएछ समय चाहिँ, ट्याक्सी आइसकेको छ। अनि बाटोको भ्यू राख्ने नै छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज हामी पाथिभरा सुमनको यात्रामा निस्किसकेको छौँ है। साथीहरू माथि त्यो राखेर चिजबिजहरू माथि छ होइन, खानपिनहरू। लु अलिक उता सर नि। कस्तो छ दाजु अवस्था चाहिँ अहिले? ल अहिले चाहिँ ल थर्पुदेखि यात्रा सुरु भयो है साथीहरू। अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ, राति नै छ होइन। हाम्रो म्यामलाई चाहिँ यहाँ गाडी चढ्नुभन्दा अगाडि नै भमिट भइरहेको छ। अब कसरी पुग्ने हो? काबेली आइपुगिसक्यो है साथीहरू।
यो अगरबत्ती नि सबै यिनीहरू सिद्धाइदिनुपर्छ है, तल खोलामा गएर। माथि किन बोकिरहनु?
ए तिम्रो अनुहारै निस्किनु। फोटो त दिउँसै जतिको खिच्छ नि मेरोले कि, फोटो त दिउँसै जतिको खिच्छ नि मेरोले कि। वर्ष त कहाँ गयो?
बगेको चाहिँ नहेर्नु।
बगेको चाहिँ नहेर्नु अरे, नहेर्नु अरे, बगेको चाहिँ।
लु जाउँ।
यो काबेली जल ल्याउने बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ भर्खर पुलहरू बन्ने पो यस्तो भएको हो कि, अलिकति यहाँ चाहिँ प्राथमिकता दिने बेला भएछ। यस्तो छ साथीहरू। फेरि हामी यहाँ पूजासुजा गरेर अब चाहिँ यहाँ पुल तरेर जानुपर्ने हुन्छ। दाईहरू यता पछाडि हुनुहुन्छ, हाम्रो प्रसाद त्यता माथि छ। लु फाइनल्ली हामी चाहिँ ताप्लेजुङ प्रवेश गरिसक्यौँ। यो पाँचथर र ताप्लेजुङ जोडिने पुल पार गरे सँगसँगै हामी अहिले ताप्लेजुङमा छौँ। उज्यालो चाहिँ भएको छैन। अब बाटो यस्तै छ, माथि पुगेरै भेटौँ है त। ल तोक्मे डाँडा चाहिँ फाइनली आइपुगिसक्यौँ होइन। उज्यालो भएको छैन, देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी अफरोड सुरु भइसकेको छ सुकेटारदेखि चाहिँ। अनि सुकेटार आइपुग्दा ठ्याक्कै 6:30 भएको छ। ल है साथीहरू, शुभ बिहानी सम्पूर्णमा। अहिले चाहिँ बिहान भइसकेको छ। मौसम देख्न सक्नुहुन्छ, एकदम बबाल छ। बाटो पनि यस्तो भएको रहेछ अहिले चाहिँ। गइँदैछ। अब कस्तो के हुन्छ, आज हिँड्न कतिको सक्ने हो होइन, भरे हेरौँ है साथीहरू। अस्ति अन्त जाँदा त त्यस्तै भइगयो होइन। ल है साथीहरू, हामी चाहिँ अहिले यो टुसारो भएको ठाउँ आइपुगिसक्यौँ होइन।
अनि यो पछिल्लो सरकारले बनाइदियो। उस्तै हामी जस्ता भए अस्ति झुन्डेर मरिसक्थ्यो।
अब फेरि त्यहाँनिर होइन, प्रविधि कस्तो क्या अब विदेशी सिस्टम।
अनि त्यहाँनिर जस्तै अपरेसन गरेको मान्छेलाई बिएनसीमा आलुसँग भात दिन्छ।
ल है साथीहरू, हामी काप्लेपाटी पुग्न आँटेको छौँ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। ल साथीहरू, हामी अहिले चाहिँ काप्लेपाटी आइपुगिसक्यौँ है।
राखिदिउँ होला होइन कि बोकौँ?
अब कसो के पो गरौँ
यहाँदेखि त हुर हुर कुदुङ कुदुङ मात्रै लाग्छ नि।
साथीहरू, हेरौँ त टुसारो। अहिले त तलैदेखि भएछ नि त होइन। आजको यात्रा हाम्रो अघि त राति नै थियो होइन, केही देखिएन, यसमा भएको थियो। अब यहाँदेखि चाहिँ हामी पैदल यात्रा गरेर जानुपर्ने हुन्छ माथि चाहिँ। ल साथीहरू, अहिले हामी काप्लेपाटी आइपुगिसकेको छौँ। अनि समय भन्नुहुन्छ भने ठ्याक्कै 8:30 भइसकेको छ। अब यहाँदेखि चाहिँ हाम्रो पदयात्रा हुन्छ। अनि यहाँनिर पूजाको सामानहरू किन्ने काम हुँदैछ यता। दाइ कस्तो हुँदैछ आज?
एकदम एकदम अब एकदम अलिअलि छ।
चिसो कतिको लाग्दैछ?
अब माथि जाँदा के हुन्छ होइन, त्यो माथि नै थाहा हुन्छ। अब अहिले त हामी यतिकैमा अब सीमित छौँ भन्नु पर्यो।
थाहा छैन। यहाँ त बिहान बिहान त गाडी पनि स्टार्ट हुँदैन होला हौ, यस्तो चिसो छ होइन।
गाडी स्टार्ट हुँदैन, गाई स्टार्ट हुन्छ भन न।
ल यहाँदेखि पूजाको सामानहरू किनेर हाम्रो यात्रा अगाडि बढ्नेछ।
Bluetooth mode.
ल हाम्रो काप्लेपाटीबाट यात्रा सुरु भइसकेको छ। अगाडि हिँडिसक्नुभयो दाईहरू, हामी यहाँ विक्रम दाई र म यहाँ पछाडि हिँडिरहेछौँ। अहिले त यहाँ तलैदेखि यो जस्ता पाता लगाइदिएर राम्रो रहेछ नि त, पहिले त यस्तो थिएन, निकै परिवर्तन भइसकेछ यहाँनिर पनि। ल पैदल यात्रा सुरु भइसकेको छ है साथीहरू हाम्रो चाहिँ। अब कति टाइम लाग्ने हो, अहिले ठ्याक्कै कति बज्यो भन्नुहुन्छ भने 8 बज्न चाहिँ 10 मिनट मात्र बाँकी छ। सुरुवाती बिन्दुमै यत्रो सास बढिरहेछ, अब कसरी पुग्ने हो, माथि पुगेरै थाहा हुन्छ त्यो चाहिँ कस्तो के हुन्छ। हाम्रो दाइ पनि एकदम हिँडिरहनु भएको छ।
अवस्था अलिअलि गाह्रो गाह्रो जस्तो छ है भाइ।
उहाँहरू त सधैँ गट्टट कुद्ने मान्छे। अब हेरौँ आज कस्तो के हुन्छ। पाथिभरा यात्रा पहिलोचोटि होइन दाइ?
के पो भयो?
साथीहरू वाउ खालको छैन त हाम्रो सुन्दर नगरी ताप्लेजुङ काप्लेपाटीदेखि नै अहिले चाहिँ यो जस्ता पाता बिछ्याइएको रहेछ। साथीहरू मेरो श्रीमतीज्यूको अवस्था हेर्नु होला आज पाथिभरा।
अलिअलि मात्रै के भएको छैन है, सास पनि बढाएको। म हिँड्दैछु।
ल साथीहरू हामी चाहिँ तीर्थयात्रामा निकै माथि आइपुगे जस्तो अवस्था भएको छ, तर खासै उँभो चाहिँ चढेको छैन। हेर्नु न मोटो मान्छे, अस्ति साँगुको त भिडियो हेर्नुभयो होला होइन, भाइरल साँगु, त्यो लामो साँगुको भिडियो पनि हालेको थिएँ नि योभन्दा अगाडि, त्यो पनि हेर्नुभयो होला। स्या स्या भइरहेको छु म चाहिँ। यहाँ भारी बाँड्ने काम हुँदैछ यहाँनिर चाहिँ। फोहोर मलाई उचाइ 2900। ल दाईहरू चाहिँ अगाडि लागिसक्नु भएको छ, हामी यता दुईजना छौँ है। हाम्रो यता कालीकोटे दाई हुनुहुन्छ अनि म पछाडिबाट फलो गरिरहेछौँ दाईहरूलाई चाहिँ। एकदम रमाइलो यात्रा भएको छ है साथीहरू आज चाहिँ। केटाकेटीहरू पनि मजाले हिँडिरहेछन् होइन, आनन्द भइरहेछ जे होस्। ल है साथीहरू मकैहरू पनि पाइन्छ है यहाँनिर चाहिँ, तपाईँहरू केही टेन्सन नगरिकन आउँदा हुन्छ। इनर्जी ड्रिङ्कहरू पनि प्रशस्त पाइन्छ अहिले चाहिँ, पुरै व्यवस्थित छ नि त।
यो माथिल्लो फेदी होइन नि, अझै माथि छ। साथीहरू हेर्नु त, चिसो। बल्लु डाँडा। यहाँको भ्यूहरू यस्तै छ साथीहरू। यसो सक्दो मैले भिडियो तपाईँहरूलाई बनाएर देखाउँदैछु होइन, मैले सक्दो भिडियो तपाईँहरूलाई देखाउँदैछु। के कस्तो छ भिडियो, के सुधार गर्नुपर्ने छ त्यो भनिदिनु होला तपाईँहरूले। तीर्थयात्रीहरू चाहिँ अगाडि देख्न सक्नुहुन्छ, आज टन्नै हुनुहुन्छ। हामीहरूले तलदेखि चाहिँ भेटिएन, अहिले बिचमा यता बाटोदेखि भेटिँदैछ। अनि यहाँ आउँदा चाहिँ केही टेन्सन नगरी आउनु होला। यहाँ सबै इनर्जी ड्रिङ्कहरू होइन, मकैहरू लेक लाग्दा खाने सम्पूर्ण पाउँदो रहेछ अहिले। अनि मेरो पाथिभरा तीर्थयात्रा चाहिँ मेरो यो तेस्रो पल्टको हो।